अब धेरै कुराहरू अहिले हाम्रो प्रशिक्षकहरूले यहाँ तपाईहरूलाई दिनुहुनेछ। र महिला पत्रकारहरू, पत्रकार भनेको हाम्रो राष्ट्रको चौथो अङ्ग मानिन्छ। त्यसमा पनि महिला पत्रकारहरूको एउटा यस्तो अहम भूमिका छ हाम्रो समाजमा, हाम्रो देशमा। तपाईहरूले यो समाजमा भएका विकृति र विसङ्गतिहरू र समाजमा भएका कुरीति र व्यथितिहरूलाई समाजको अगाडि उजागर गर्दै यो समाज परिवर्तनको लागि जसरी दिनरात खटेर काम गरिरहनु भएको छ, आफ्नो परिवार, आफ्नो घर, आफ्नो बालबच्चा तपाईहरूले केही भन्नुभएको छैन। तपाईहरूको 10 बजेदेखि 5 बजेसम्मको पनि त्यो अफिसियली टाइम पनि हुँदैन। तपाईहरूले जतिखेर पनि यो समाचार लेखनको क्रममा तपाईँहरू जहाँ पनि दौडिन पर्ने हुन्छ र जतिखेर पनि दौडन पर्ने स्थिति छ। यो स्थितिमा पनि तपाईँहरूले यो भूमिकालाई यसरी निभाइराख्नु भएको छ। यसको लागि म महिला पत्रकारहरूलाई एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु। र अझै यो क्रममा तपाईँहरूलाई परेका जटिलताहरूमा हामी कसरी तपाईँहरूका समस्यालाई चाहिँ समाधान गर्न सक्छौँ र तपाईँहरूलाई परेको यो पिर मर्कालाई हामी र हाम्रो मन्त्रालयले कसरी अगाडि अबका दिनहरूमा यसलाई लिएर जान सक्छौँ र समाधान गर्न सक्छौँ भन्ने कुरा हामीले यो छलफलको क्रममा पनि राख्नुपर्ने जरुरी छ। र तपाईहरूले जसरी आफ्नो समय र आफ्नो विवेकले यो समाज परिवर्तनमा आफ्नो समय व्यतीत गर्नुभएको छ, दिनुभएको छ, अब यसमा कतिपय कुराहरू अझै पनि तपाईहरूका धेरै समस्याहरू चाहिँ समाधान हुन बाँकी छ। तपाईहरूको यो काम गरेको एउटा पारिश्रमिक पनि जति तपाईहरूले खट्नु भएको छ, जति तपाईहरूले काम गर्नुभएको छ, त्यो अनुसारको पारिश्रमिक पनि तपाईहरूले पाउनु भएको स्थिति छैन, एउटा कुरा। र अर्को कुरा, तपाईहरूले जब आफ्नो बच्चा अथवा सुत्केरी हुने अवस्थामा जागिर छोड्नु परेको स्थिति पनि छ। यो कुराहरू सुन्नमा आएको छ कि धेरै महिला पत्रकारहरूले जब बच्चा आफ्नो जन्माउने त्यो स्थिति हुन्छ, त्यतिखेर त्यो जागिर नै गुमाउनु पर्ने स्थिति तपाईहरूलाई देखा परेको छ। र अबका दिनहरूमा त्यस्ता खालका स्थितिहरूलाई नदोहोरिउन् भन्नको लागि, त्यसलाई समाधान गर्नको लागि हाम्रो मन्त्रालयले त्यसमा पहल गर्नेछ, तपाईहरूका साथमा हुनेछ भन्ने कुरा म राख्न चाहन्छु। र अर्को कुरा, यो पत्रकारितालाई अझ उच्च स्तरमा लैजानको लागि र यो पत्रकारितालाई अझै विकास गर्नको लागि र तपाईहरूसँग हाम्रो मन्त्रालयले सहकार्य गरेर अझै तपाईहरूलाई कस्तो खालको स्थिति, सुत्केरी बिदा, औषधि उपचार, अनि आएर यो के भन्छ, तपाईहरूका सदस्य मरेको बेलामा पनि पाउने एउटा सुविधा, यी हरेक कुराबाट चाहिँ पत्रकार महिलाहरू वञ्चित भएको अवस्था मैले थाहा पाएकी छु। र यिनी कुराहरूलाई समाधान गर्नको लागि हाम्रो मन्त्रालय महिला बालबालिका तथा जेष्ठ नागरिक मन्त्रालयको तर्फबाट सहकार्यको रूपमा यहाँहरूका अनुभव हामीलाई प्रदान गर्दै एउटा सहकार्यको माध्यमबाट यसलाई समाधान गर्नेतिर हामी लाग्नेछौँ भन्ने कुरा पनि म यहाँहरूलाई राख्न चाहन्छु। र अर्को कुरा, अघि पनि मैले भनिसकेँ, जसरी यो समाज परिवर्तन गर्नको लागि तपाईहरूले दिनरात खटेर आफूलाई समर्पित गर्नुभएको छ, यो कामलाई अझ उच्च स्तरका साथ तपाईँहरू अगाडि जानुहोस्। तपाईँहरूका साथमा हामी छौँ, हाम्रो मन्त्रालय छ र तपाईँहरूले यो पत्रकारिता क्षेत्रमा महिला मैत्री किसिमको वातावरण बनाउनलाई चाहिँ कस्तो खालको भूमिका अगाडि सार्नुहुन्छ, त्यसका लागि पनि हामी तपाईँहरूका साथमा रहनेछौँ भन्ने कुरा म फेरि पनि दोहोऱ्याउन चाहन्छु।